रविको मुद्दामा आइजीपी दानबहादुर कार्कीले राम्रो एक्सन लिएका छन्। रविको तथ्य सत्य खुलेर चाहिँ आइजीपी अब दह्रो, कसिने र कठोर तरिकाले अगाडि बढिरहेका छन्।
दर्शकवृन्द नमस्कार, म लोकेन्द्र बोहरा। यति बेला गगन थापा र रवि लामिछानेको भेट भएको छ। यी खतरनाक 8वटा मागहरू, 8वटा शर्तहरू तयार भएका छन्। हामी यी 8वटा शर्त भए, यदि शर्त पुरा भए र मागहरू पुरा भए भने मात्र हामी रहन्छौँ, नत्र रहँदैनौँ। हामी फेरि पनि आवाज उठाउन छोड्दैनौँ, हामी भन्न छोड्दैनौँ, हामी सदैव सडकमा आउँछौँ भन्दै भनिरहेका छन्। आखिर 8वटा माग के के हुन् यी बारेमा पनि तपाईँलाई जानकारी प्रस्तुत गराउने नै छौँ भने रवि लामिछाने र आखिर गगन थापाको कहाँ भेट भयो, कुन विषयमा भेट भयो, आखिर काङ्ग्रेसभित्र के के पाक्दैछ, रवि लामिछाने र यति बेला बालेन शाहको भेट भएसँगै बालेन र रवि लामिछाने र यति बेला गगन थापाको भेटबारे पनि निकै ठुलो चर्चाको माहौल बनिरहेको छ, चर्चा बनिरहेको छ, सामाजिक सञ्जालमा चर्चाहरू आइरहेका छन्। आखिर के हो यस विषयमा पनि तपाईँ आज जानकारी प्रस्तुत गर्नेछौँ। आउनुहोस् दर्शकवृन्द, सुरु गरौँ। संसदमा रवि लामिछानेलाई सहकारी ठगको ट्याग लगाउँदै रवि लामिछाने सहकारी ठग हो भन्दै गगन थापाले भनेका थिए र सांसदबाट नै निलम्बन गराएको थियो रवि लामिछानेलाई। अहिले रवि लामिछाने र गगन थापाको भेट भएको छ, गगन र रविको भेट भयो भन्दै निकै चर्चाका शिखरहरू समाचारहरू छ्यापछ्याप्ती आइरहेका छन् अनलाइन पोर्टलहरूमा, न्युज पोर्टलहरूमा, सामाजिक सामग्रीहरूमा रवि र गगनले भेट गर्यो भन्ने कुराहरू निकै समाचार सम्प्रेषण पनि भइरहेका छन्। यो कतिको झुटो कतिको साँचो भन्ने त लेख्नेवालाले थाहा होला या रवि र गगनलाई थाहा होला, तर भने यदि गगन थापाले काङ्ग्रेसमा यदि ठाउँ पाएन र काङ्ग्रेस यदि साँच्चै पनि सच्चिएन, नेतृत्व परिवर्तन भएन भने गगन थापा पनि अन्तिम विकल्प भनेकै राष्ट्रिय स्वतन्त्र पार्टीमा आउने हो। रवि लामिछानेले भेटेर राष्ट्रिय स्वतन्त्र पार्टी आउने, रविकै शरणमा पर्ने हुन् गगन थापा पनि। गगन थापाले अहिले काङ्ग्रेसभित्र परिवर्तन चाहिरहेका छन्। काङ्ग्रेसभित्र अहिले गगन थापाले नेतृत्व परिवर्तन चाहिरहेका छन्। देउवाको नेतृत्व हुनु हुँदैन, बदल्नुपर्छ, फरक गर्नुपर्छ, अब हामी सच्चिनुपर्छ भन्दै गगन थापाले भनिरहँदा यति बेला काङ्ग्रेसका देउवाले भने मानिरहेका छैनन्। तर अन्तिम विकल्प अब काङ्ग्रेस छोडी गगन थापाले पनि राष्ट्रिय स्वतन्त्र पार्टीमा आउने विकल्प हो अन्तिम, रविकै शरणमा अन्तिम विकल्प पर्नेछन् र अन्तिम विकल्पमा भन्नेछन् कि रवि सही हो, हामीले गल्ती गर्यौँ भन्दै माफ माग्नेछन् गगन थापा पनि। गगन थापाले पनि आखिर भेट्नै पर्छ, भेट्नै पर्ने बाध्यता पनि आएको रहेछ। रवि लामिछाने बालेन शाहको सहकार्य हुने र प्रधानमन्त्रीका रूपमा बालेन शाहलाई अघि सार्ने भन्ने कुरा राष्ट्रिय स्वतन्त्र पार्टीले यकिन तयारी गरिसकेको छ। तर सांसद पुनर्स्थापना गर्नको लागि भए पनि देशका ठुला दुई राजनीतिक दल मिलिरहेका छन्। अहिले काङ्ग्रेस र एमाले मिलिसकेको छ। एमालेबाट र काङ्ग्रेसबाट पनि धेरैले सांसदहरूले रिट हालेका छन् संसद पुनर्स्थापना हुनुपर्छ भनेर। र चुनाव मार्फत नै काङ्ग्रेस एमाले माओवादीलाई सकाउनुपर्छ, पुराना शक्तिहरूलाई सकाउनुपर्छ भन्दै नयाँ शक्तिहरू एक मिलेर चुनाव यी नामहरू कहिले नमेटिने हिसाबले अब चुनावबाटै लडेर हराउने र नामै निशान मेटाउने गरी नयाँ शक्तिहरू लागि परिरहेका छन्। नयाँ दलले अघि काम बढाइसकेको छ। तर दर्शकवृन्द, उनीहरू चुनावी तयारीमा लागिसके पनि काङ्ग्रेस एमाले भने सर्वोच्चलाई दबाब दिइरहेका छन्, सर्वोच्चलाई अझै दबाब दिइरहेका छन्, छिटोभन्दा छिटो संसद फिर्ता गर्नु पर्यो र त्यसपछि मात्र हामी चुनावमा जान्छौँ भनेर दुई ठुला दलले भनिरहेका छन्। यता राष्ट्रपति रामचन्द्र पौडेललाई पनि विप्लवले 10 दिने अल्टिमेटम तयार गर्दै संसद फिर्ता हुनु पर्यो, सुशीला कार्कीको सरकार भङ्ग हुनु पर्यो भन्दै विप्लवले पनि 10 दिने अल्टिमेटम दिएको छ। हेर्नुहोस् त, संसद फिर्ता गर्नको लागि विभिन्न बहाना भइरहेका छन्। यो सँगै दर्शकवृन्द, अहिले जेन्जीहरू आन्दोलन गरिरहेका छन्। बारम्बार जेन्जीहरू विभिन्न ठाउँहरूमा आन्दोलन गरिरहेका छन्। माइती घरमा पनि आन्दोलन भएको छ र माइती घरमा आन्दोलन गरिरहँदा त्यहाँ निकोलस भूषालसहित रातभरि माइती घर मण्डलमा नै सुतेका छन्, सडकमा नै सुतेका छन् भने उनीहरूका 8वटा मागहरू छन्। सरकारले यी 8वटा माग गर्यो भने हामी आन्दोलन गर्न छोड्छौँ भन्दै निकोलस भूषाल सहितका अन्य जेन्जीको मागहरू 8वटा मागसहित शर्तहरूसहित उनले भनेका छन् कि पहिलो, हत्यारालाई कारवाही गर। यदि शहीदहरूको हत्या भएको छ 23 र 24 गते, ती हत्यारालाई कारवाही गर्नु पर्यो। र दोस्रोमा जेनजी बन्दीलाई रिहाई गर, जेनजीहरूलाई जुन बन्दी बनाइरहेका छन् त्यसलाई रिहाई गर्नु पर्यो। र तेस्रोमा भ्रष्टाचारको छानबिन र कारवाही होस् भनेका छन्। र चौथोमा संविधान संशोधन, विदेशमा भएकालाई मताधिकार दिनु पर्यो। संविधान संशोधन भएर विदेशमा भएका युवाहरूलाई, व्यक्तिहरूलाई, जनताहरूलाई, नागरिकहरूलाई पनि मतदान गर्ने अधिकार दिनु पर्यो भन्दै निकोलसले भनेका छन्। पाँचवटा जेनजीहरूले भनेका छन्, निकोलसको मात्र होइन कि जेनजीहरूको माग हो। 5 नम्बरमा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री चाहिन्छ। छैौँमा प्रदेश सभा खारेज गर्नुपर्छ र प्रधानमन्त्री र गृहमन्त्रीको राजीनामा दिनुपर्छ। र 8 नम्बरमा पहिले माग पुरा अनि मात्र निर्वाचन भनेर जेनजीहरूले अहिले माइतीघर मण्डलमा आन्दोलन गरिरहेका छन्। पुरुषोत्तम यादव, मिराज ढुङ्गाना सहितका जेनजीहरूले अहिले आन्दोलन गरिरहेका छन्। आन्दोलनमा साथ दिँदै मिराज ढुङ्गाना, अन्य रवि किरण हमाल पनि त्यहाँ उपस्थित भएका छन्। चर्चित अनुहार पनि अहिले साथ दिँदैछन्, साथ दिइरहेका पनि छन्। यी 8वटा माग तपाईँले प्रस्तुत गरि नै हाले। र यो सँगै म केही जोड्न चाहन्छु भने अहिले सत्तामा राजनीतिकमा उथलपुथल आइरहेको छ। मुलुकको राजनीतिक अवस्था अहिले भिन्न भइसकेको छ। एकातर्फी बालेन रवि लामिछाने मिलिसकेका छन् भने, मिल्ने तर्खरमा छन् भने, प्रधानमन्त्रीको रूपमा बालेन शाहले अगाडि सारेका छन् भने, तर राष्ट्रिय स्वतन्त्र पार्टीले कसैले पनि के भनिरहेका छन् भने हामीले प्रधानमन्त्रीका रूपमा चाहिँ रविलाई पहिलो रोजै रवि र त्यस दोस्रो नम्बरमा बालेन शाह हुन्। पहिलो रवि र त्यसपछि बालेन शाह। यदि रवि भएन भने बालेन शाह हुन्छन्, बालेन भएनन् भने रवि हुन्छन् भन्दै अहिले राष्ट्रिय स्वतन्त्र पार्टीभित्र पनि कानाखुसी चलिरहेको छ। जेनजीहरूले बारम्बार भनिरहेका छन् हाम्रा मागहरू पुरा गरोस् र हाम्रा मागहरू पुरा गरी मात्र हामी जनता सामु जान दिन्छौँ भनेर जेनजीहरूले भनिरहेका छन्। तर यता काङ्ग्रेसमा भने गगन थापाले बारम्बार आफ्नो सभापतिको नेतृत्व अब नेतृत्वबाट विश्राम लिनुपर्छ, नेतृत्वबाट विश्राम लिनै पर्छ देउवाले भन्दै गगन थापा बोलिरहेका छन्। गगन थापाले अन्तिम विकल्प भनेकै के त काङ्ग्रेसको सभापति हुने र काङ्ग्रेसको सभापति नभयो भने, नभएको खण्डमा काङ्ग्रेस छोडी काङ्ग्रेसले विभिन्न आरोप लगाई, काङ्ग्रेस र शेरबहादुर देउवा आजुरालाई विभिन्न आरोप लगाई आफू राष्ट्रिय स्वतन्त्र पार्टी आउने विकल्प गरिरहेका छन्। अहिले भित्र स्रोतका अनुसार त्यस्तै शून्यमा आएको छ। गगन थापाले काङ्ग्रेस छोडी रविकै छत्रछायामा रविलाई भेटेर मलाई पनि तिम्रै पार्टीमा लगाई रवि भन्दै शून्यमा आउनेछ। किनभने गगन थापाले पनि कुनै बेला रवि लामिछानेले साथ सपोर्ट गरेका थिए र अब पनि गर्नेछन्। सुध्रियो भने राजनीति हो, राजनीतिमा जे पनि हुनसक्छ। त्यही भएको हुनाले गगन थापा पनि अन्तिम विकल्प भनेकै रवि हो, रविकै साथमा शरणमा आउनेछन्। हवस् दर्शकवृन्द, आज छुट्टिन्छौँ, हामी थप अपडेट लिएर उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोला। हवस् नमस्कार, जय नेपाल, हेर्दै गर्नुहोला।